ल साथीहरू, हामी चाहिँ सेकुवाको
थुप्लिनेको नाम चाहिँ भनिदिनु नभनिदिनु होस् हौ।
ल गाइस, सम्पूर्ण देश विदेशमा हुनुहुने जति पनि हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 2081 सालको अग्रिम शुभकामना, धेरै धेरै शुभकामना हजुरहरूलाई। जुन ठाउँमा हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै शुभकामना। नयाँ साल 2081 को हामीले 2080 लाई हामीले बिदाई गरिसकेका छौँ र हाम्रो आजदेखि हाम्रो 81 साल लागेको छ। अनि हजुरहरूको परिवारमा सुख शान्ति होस्, म यही कामना गर्दछु। देश परदेशमा हुनुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई, मेरो भ्युवर्सहरूलाई हृदयदेखि नै सम्झना अनि साथै शुभकामना छ नयाँ सालको। अनि सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ल साथीहरू, अब चाहिँ म आजको हाम्रो चाहिँ स्पेसल नयाँ सालको हामीले यसो पार्टी जस्तो राखेको छौँ, आफ्नो परिवार, आफ्नो फ्यामिली।
ल साथीहरू, हामी चाहिँ नयाँ सालको एकदम यहाँ तयारी भइरहेको छ। छतमा हामी चाहिँ बसिरहेको छौँ, गर्मी छ साह्रै। यहाँ भाउजूले चाहिँ सुँगुरको मासु पकाउनु हुँदैछ। यहाँ भात, भाउजू भात फुरुरु भयो? ए अँ, एकदम फुरुरु भइसकेको छ भात। अब पाहुनाहरू आउँदै हुनुहुन्छ। यहाँ ठुल्ठुलो पाहुनाहरू यता तिनजना बसिरहेछ। सोनाम, छोरीहरू, भाइ। रात परिसक्यो, अन्धकार छ। के भयो पिस भान्जा? ल हाम्रो गाउँ चाहिँ रात परेपछि यस्तो देखिरहेछ। मेरो दिदीले मासु चलाउँदैछ। ल।
ल साथीहरू, हामी चाहिँ सेकुवाको लागि यहाँ झिरमा मासु हुँदैछौँ। अब चट्ट सेकुवा पोल्न लागिरहेको छौँ है त। यहाँ भाइ अदित अनि म अनि यहाँ हाम्रो भेना हुनुहुन्छ। अब चट्टै सेकुवा पोलेर चाहिँ अहिले झिराप्पै पार्ने हो है त साथीभाइ। हजुरहरूलाई पनि खुवाउँ खुवाउँ लागिरहेको होला, यदि लागेको छ भने भन्नुहोस्, हामी पठाइदिन्छौँ फोन मार्फत है मेरो भ्युवर्सहरूलाई।
ल साथीहरू, अब हाम्रो चाहिँ सेकुवाको व्यवस्था भइसक्यो। हाम्रो भाइ अदितले यहाँ सेकुवा पोल्दै हुँदैछ। अब यहाँ छ सेकुवा होइन, यता भाइ राजकुमार पनि बसिरहेछ होइन, यता अनि उता हाम्रो विक्रम भतिज पनि आइसक्नु भएको छ। हामी नयाँ साल चाहिँ हामी यसरी एक आपसमा मिलेर हामीले मनाउँदैछौँ। हाम्रो भाउजू, बहिनी रचना अनि बहिनी अनि दिदी, हाम्रो भेनाहरू हुनुहुन्छ, अनि भाइ राजकुमार अनि भाइ अदित। र अब यस्तै छ 2081 सालको नयाँ साल एक आपसमा दुःख साटासाट गरेर हामी मनाउँदैछौँ यो साँझको बेलामा। अनि हजुरहरूले पनि कसरी मनाउनु भयो, लाग्छ मलाई राम्रैसँग मनाउनु भयो होला नयाँ साल। नयाँ सालको उपलक्ष्यमा हजुरहरूलाई पनि सबैजनालाई, मेरो दर्शकहरूलाई, मेरो भ्युवर्सहरूलाई धेरै धेरै शुभकामना छ है त साथीहरू। झिर कम्ती त्यो यस्तोमा लाउँदा पनि गर्नुपर्छ होला हौ।
पर्दैन, झिर ठिक छ, झिर तिनवटा ठिक छ।
हाँ ओके।
ल गाइस, आज चाहिँ हामी होइन यता पानीटार हुँदै कन्यामसम्म सबै घुमिसकेर होइन उता पनि खाँदै आयौँ। र आज चाहिँ हाम्रो चाहिँ लास्ट वैशाख 1 गते 2081 सालको सबैमा शुभकामना व्यक्त गर्दै सुँगुरको मासुले सबैलाई सम्झना छ है त।
यता मेरो दिदी भेना भाउजू, उता बहिनी खै रचना, खै रचना कता गयो? ए
यता यता सियोनी
कपिराइट लाग्छ हो।
अभिराल लट्पस है,
Découvrez la brosse à dents électrique Oral-B iO. Sa brosse ronde, inspirée par les dentistes, prévient la formation du tartre et protège vos gencives en éliminant 100% de plaques dentaires en plus. Passez à l'électrique pour des dents plus propres et des gencives plus saines dès la première semaine. En ce moment, jusqu'à 70 €.
ल साथीहरू, यहाँ हाम्रो सेकुवा हुँदैछ है, भाइले सेकुवा बनाउँदै हुनुहुन्छ।
जिरा चाहिँ तिनवटा हुनुपर्छ यार।
झिर हामी तिनवटा कतिवटा के चाहिँ
छैन नि, जाली छैन नि, जाली जाली
जाली छैन नि, ला एकछिन है।
यति हाल्दैन न सबलाई।
अनि हाल्न अझै पुग्यो। अनि खै यहाँ ठाउँ छैन त।
अनि
अनि खै राजकुमारलाई पुगेको छैन।
यहाँ यही भइगयो त एकै ठाउँ,
एक ठाउँ अझै हाल्न कहाँ? अनि
तपाईँ कहाँ बस्नुहुन्छ नि?
म उता
उता चाहियो नि त फेरि उता।
कहाँ पुगिहाल्छ नि हाम्रो रचना ऊ भाउजू।
मैले पनि एउटा खाने हौ।
ल साथी, फाइनली हाम्रो अब सेकुवा भइसकेको छ, देख्न सक्नुहुनेछ।
चाका मेरो मुख पर राखिदिनु, मैले उयो ल्याउनु
ए आरनले एउटा ऊ खै
उहाँ
कस्तो ठाडो कि
फोटो हान, फोटोहरू
ससिसा गिलास
त्यहाँ उहाँ राख्नु न भुइँमा, भिडियो बनाउने
ए ल
यस्तो हो नि त यो। यो यति देखाएको त यो अनि
होइन पुग्छ नि फोटो
भतिज अगाडिबाट खिच्नु कि
होइन,
टिम्बुरको
पछिबाट?
यो त अलिक धेरै पो देखाउनुपर्छ नि।
अगाडिबाटै गरिदिनु।
किन
अनि खोइ कहाँ केमा राख्नु र त्यो राख्ने ठाउँै छैन।
ल।
इसाकले गरिहाल्छ त,
होइन यो निकाल न, यो
इसाकले गर्छ त दामी।
अरूलाई पनि निकाल्देऊ न।
इसाक ला तँ यहाँ भतिजको खिच्दे त
म मेरै फोनबाट गर्नुपर्छ।
एकछिन अब नकराइ अब। ए शुभकामना छ।
पहिला कोक निकालौँ, कोक उठाउँ, कोक खोइ एउटा कोक।
अब हामी नयाँ साललाई अब हामी इन्जोय गर्दैछौँ 81लाई फ्याँकेर।
ल ल ल ल ल
ल चेस भेना, चेस भतिज चेस, 81लाई चेस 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 भतिज
ल 81लाई है, 81को शुभकामना सबलाई।
बियर है यो चाहिँ बियर
चेस। ल फेरि सम्झिनुहुन्छ है बियर भनेर चाहिँ कोकै यहाँ। ल आहा
ल साथी हो, अनि सट्टसँगले
आहा भतिज सागहरू ल्याउनु, साग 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 यता अझै भाइ भेनाले
यो पनि भुइँमा राख्ने हो नि त।
धुपै धुपै। ल यो सबै एकदम सफा गरेको छु है।
माथि राख्नु।
भेना कस्तो छ? ल भइरहेछ नि।
यो उता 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 उताहरू पनि खान्छ।
भाइजू म खाइदिन्थेँ कि म अब सुँगुर देखेर बोका खसी रागो देखेर माया लाग्छ।
यो चाहिँ एकदम धराने कालो बङ्गुरको च्वाचे। हड्डी पराएर कस्तो भयो त हौ।
खाइरहेको छु, एकदम दामी। यो चाहिँ 2080को होइन, 81को।
होइन खानु।
यहाँ हाम्रो उता पछाडिबाट खिचिराख्नेले थुक निल्दैछ, मैले देखिरहेको छु है। र हाम्रो भुँडी दुख्नु भएन। थुक निल्नेको नाम चाहिँ भनिदिनु कि नभनिदिनु होस् हौ, बेइज्जत हुन्छ।
उता।
अचार भतिजो, अचार भएन होइन त।
हुन्छ।
अनि थाली त्यहाँ राख, थाली यहाँ राख। थाली। यति बेला त बस्नु अब।
त्यो भिडियो गर्ने त्यो थुक चाहिँ ननिल है।
यो 2081 सालको चाहिँ
सम्झना स्वरूप हो यो।
सम्झना।
यसरी खाने हो नि त। कोक खाने?
च्यापु नै गरेर त हौ।
सेलेर अलिक उयो भयो क्या यो।
ल खाना।
च्वाचे।
खाने हो।
ल साथीहरू, अब चाहिँ हाम्रो केटाकेटीलाई चाहिँ खाना अब हामी दिनेछौँ, किन भन्दा केटाकेटीहरू साह्रै भोकायो। नानीहरू चाहिँ केटाकेटीलाई चाहिँ हामी पहिला दिँदै गर्छौँ, अनि हामी चाहिँ ठुलो मान्छे एकछिनमा खानेछौँ। ए, अब भाउजूले खाना केटाकेटीलाई दिँदैछ।
शिवानी, आज तँ किन उयो भइरहेको छ शिवानी?
तिमीलाई माग्छु सधैँ।
आज शिवानीले खान्छ धुलाई।
आकाशबाट तारा खस्दा तिम्रै बन्न पाऊँ भन्छु, पूजा गर्न मन्दिर
म त भान्जीलाई चाहिँ एन्जेला तुबाफे जस्तो लाग्छ, किपर, राष्ट्र खेलाडी। भान्जा कम कि कम खाऊ है बहिनी। भान्जा, गिलास के गरेको? गिलास निकाल न। कस्तो भइरहेछ? रमाइलो भएको छ कि छैन?
अब चाहिँ सेकुवा सबै खाइसकेर अब हामी चाहिँ अन्तिम चरणमा
भाउजूलाई यो
खाना खान लागिरहेका छौँ। यता भेना बहिनी, यता भाउजू दिदी, यता छिन्दै हुनुहुन्छ।
कतिवटा भात हालिदिनु मलाई?
ल साथीहरू, ल ए मासु यहाँ के गर्छ, यहाँ खाना खान हौ, खान यहाँ खानेर हो।
के नराम्रो मासु लगाइदिएको मलाई अचार हालिसकेँ मैले, भाउजूलाई पनि हालिदिइसकेँ त नि।
ल साथीहरू, अब खाना खाएँ त। ल
थाक्यो नि बिचरा।
ल खा।
खाँदैन नि मासु र के खान्छ?
मैले त मासुै खान त, यी भेनाले पनि मासु खै त नि।
अह भयो।
खाएको मैले।
ल ल भतिज म पनि खाएँ।
एउटा सानो
ल भाइ चाहिँ सेकुवा खाएर गलेछ।
ए के भएको तिमी फेरि अब?
किन के छ?